नमस्कार, म विवश कुलुङ। हामी विविध विषयमा संवाद गर्नेछौँ। आज चाहिँ हामी कलामा पनि नृत्य कलाको विषयमा संवाद गर्नेछौँ, जसका लागि आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ पाहुनाको रूपमा इशानी कुलुङ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
सुरुमा चाहिँ बधाई छ हजुरलाई let dance 6 जित्नुभएकोमा।
Thank you.
कति दिन पो भयो?
1-2 हप्ता
भइसक्यो। कतिजना प्रतिस्पर्धी हुनुहुन्थ्यो त्यहाँ?
सिनियर र जुनियर थियो। अनि सिनियरमा चाहिँ 21 जना, जुनियरमा चाहिँ 26 जना। अनि अडिसन लियो, सेकेन्ड, थर्ड अनि सेमी फाइनल अनि फाइनलिस्ट।
तपाईँले यसअघि पनि धेरै उपाधि जित्नु भएको छ, धेरै ठाउँमा प्रतिस्पर्धा गर्नुभएको छ। कुन कुनको नाम याद छ भन्दै जानु न।
एउटा एक्टिभ डान्स, अनि अर्को नेसन गट ट्यालेन्ट, अर्को डिएसए स्टार अनि let's dance 6।
यो नाच्न थाल्नुभएको चाहिँ कति भयो?
सानोदेखि नै नाच्थेँ, तर डान्स क्लास लिएको चाहिँ 4-5 वर्ष।
डान्स क्लास लिनुभयो, तर डान्सका त धेरै प्रकारका हुन्छन्। नेपाली डान्सहरू नै धेरै प्रकारका हुन्छ, अझ पछिल्लो यो विदेशी अनि मोडर्न डान्सहरूका कुरा गर्ने हो भने धेरै प्रकारका नृत्यहरू हुन्छन्। तपाईँले कुन कुन सिक्नुभयो, कुन कुन सिक्न बाँकी छ?
मैले चाहिँ धेरै सिकेँ नेपाल डान्स एकाडेमीबाट, कन्टेम्पोरेरी अनि अर्को cultural, classical, hip hop, Bollywood, aerial, त्यस्तै पपिङ।
सबभन्दा गाह्रो चाहिँ कुन रहेछ?
पपिङ।
आफूले नाचिसकेको नाच पछि भिडियोमा हेर्दाखेरि के के सिक्नुहुन्छ त्यो नाचबाट चाहिँ?
नाचबाट अलि केही कमी भए जस्तो लाग्छ, जस्तै एक्सप्रेसन्सहरू सिक्न त पहिले सिकिसके हुन्छ।
सबभन्दा रमाइलो क्षण चाहिँ के थियो त्यस्तो कम्पिटिसनमा जाँदाखेरि, त्यो टिममा बस्दाखेरि?
त्यहाँको सबै कम्पिटिटर्सहरूसँग डान्स सिक्न पाउँदा चाहिँ त्यहाँकै लेट्स डान्सकै सरहरूले चाहिँ हामीलाई डान्स सिकाउनु भएको थियो, ग्रुप डान्स मात्र। त्यो सिक्दा चाहिँ एकदमै रमाइलो, अनि हामीलाई पिकनिकहरू नि लग्नु भएको थियो, त्यसमा चाहिँ रमाइलो लाग्यो।
अनि पिकनिक चाहिँ कहाँ जानुभयो, कस्तो के के रमाइलो भयो पिकनिकमा चाहिँ?
पिकनिकमा चाहिँ हामी गोदावरी वन गएको थियौँ। त्यहाँ चाहिँ हामीले गेमहरू, थुप्रै गेमहरू खेल्यौँ अनि त्यही पिकनिकको त्यो चौरहरूमै डान्स सिक्यौँ।
ती धेरै प्रकारका डान्स तपाईँले सिक्नुभयो, त्यो मध्येमा सिक्दाखेरि सबैभन्दा राम्रो लागेको चाहिँ कुन हो?
राम्रो त सबै लाग्छ।
तपाईँलाई मनपर्ने नेपाली विदेशी डान्सर चाहिँ को को हुनुहुन्छ तपाईँले फलो गर्ने चाहिँ?
सृष्टि महर्जन म्याम, उहाँहरू चाहिँ मेरै डान्स टिचर पनि हुनुहुन्छ अनि कुनै कुनै सोहरूमा पनि जानुभएको।
के अरे let's dance 6 Season 6 समग्रमा कस्तो रह्यो?
season 6। एकदमै राम्रो भयो। त्यहाँको सबैजना सर म्याम, सबै कम्पिटिटर्सहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, राम्रो भयो।
अब इशानीको डान्स बाहेक एक्स्ट्रा ट्यालेन्ट चाहिँ के हो?
Extra talent
dance बाहेक अरू के के आउँछ?
Art.
Pencil art. के के लेख्नुहुन्छ तपाईँले? लेख्दै जाँदाखेरि के के राम्रो आउँछ?
त्यो इन्भाइरोमेन्टहरू, घरहरू बनाउने अनि त्यस्तै बाहिर चाहिँ त्यो रुखहरू, के के ढुङ्गाहरू। हाम्रो स्कुलमा आर्ट म्याम हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ।
सबभन्दा कुन कलर मनपर्छ?
Purple, pink.
मन परेको कलरलाई चाहिँ कहाँ युज गर्नुहुन्छ, कुन कुन ठाउँमा?
त्यो त्यो घरहरू बनाउँछौँ अनि त्यहाँ कपडाहरू चाहिँ झुन्डाको बनाउँछौँ अनि त्यही कपडाहरूमा घरको साइड साइडहरूमा।
कता कम्पिटिसनको तयारी छ तपाईँको?
अब चाहिँ वर्ल्ड अफ डान्स नेपाल छ, त्यसमा चाहिँ ग्रुप डान्स गर्नुपर्छ। अहिले चाहिँ हाम्रो प्रिपेयर भइरह अनि यसको फाइनल चाहिँ माघ 24 हो कि कहिले हो, अनि यो फाइनलमा विनर भयो भने चाहिँ युएसए गएर युएसए जानु पाउँछ।
ग्रुपमा चाहिँ कतिजना हुनुपर्छ कम्पिटिटर तपाईँको टिममा चाहिँ?
11 जना, अहिले चाहिँ 11 जना छ।
अनि तपाईँहरूको अहिलेको ग्रुप डिस्कसनमा चाहिँ के भइरहेछ जित्नको लागि चाहिँ?
अहिले चाहिँ हामीले त्यही एक्सर्साइजहरू अलिकति त्यो बडीहरू कसरी मुभमेन्ट अनि हिजो भर्खर चाहिँ अलिकति डान्स सिकाउनु भयो।
त्यो प्रतिस्पर्धामा तपाईँ सहभागी नै हुने संस्था वा ग्रुप चाहिँ कुन हो?
ग्रुप चाहिँ नेपाल डान्स एकाडेमीबाट हो, त्यहाँकै स्टुडेन्टहरू।
तपाईँको डान्स हेरेर, तपाईँको भिडियो हेरेर तपाईँको साथीहरूले तपाईँलाई के भन्छन्?
मलाई नि यस्तै ए तिमी कहाँ सिक्छौ डान्स क्लास अनि स्वयम्भू ढल्कुमा भन्दा त्यत्रो टाढा हुन्छ अनि पहिला त्यही बसेको हो भन्छु अनि मलाई नि सिकाउन त्यस्तै त्यस्तै भन्छ।
कुनै घटनाले सुरुवात भयो कि वा कसैले सिक्नुपर्छ भनेर सुरुवात भयो?
फर्स्टमा चाहिँ नेपाल डान्स एकाडेमीको म्यामहरूले चाहिँ ममलाई फोन गर्नुभयो अनि let's dance season 6 आउँदैछ। पहिला let's dance season 5मा पनि हाम्रै नेपाल डान्सबाट विनर भएको थियो अनि मम्मीले चाहिँ पढाइ बिग्रिन्छ, अब धेरै प्रोग्राममा पहिल्यै प्रोग्राममा गइसक्यो, अब नपठाउने भन्ने नि कुरा गर्नु भइरहेको थियो। अनि म्यामहरूले चाहिँ स्याटरडे स्याटरडे हुन्छ भन्नुभयो अनि सबै फ्यामिलीहरू पनि सहमति भएर राम्रो हुँदै गयो।
तपाईँले नसिकेको तर थाहा पाएको, यो चाहिँ अब मैले सिक्नै पर्छ भन्न लागेको डान्स चाहिँ कुन छ अब?
खै धेरै छ, ब्यालेट, बेलीहरू।
सुरुमा डान्स सिक्दाखेरि चाहिँ कस्तो लाग्यो?
सुरुमा डान्स सिक्दा अलिक गाह्रो अनि गाह्रोबाट रमाइलो राम्रो।
जस्तै के कुराले रमाइलो भयो? गाह्रोको बिचमा के चिज आउँदा रमाइलो भइदिनेछ हुन्छ?
अब गाह्रोबाट सिक्दै सिक्दै गयो अनि सबैजनाले सँगै डान्स गर्दा चाहिँ रमाइलो भयो।
समय दिनुभयो, आइदिनु भयो है। अनि फेरि अर्को जित्दा पनि बोल्नुपर्छ ल हामी।